स्पेसएक्स फाल्कन 9 रकेटको प्रयोग भइसकेको माथिल्लो भाग आज दिउँसो चन्द्रमामा ठोकिएको छ। यद्यपि वैज्ञानिकहरूले अझै पनि यसको दृश्य पुष्टि गर्न बाँकी रहेको बताएका छन्। आधिकारिक रूपमा 2025-010 डी नाम दिएको उक्त वस्तु नासा र स्वतन्त्र ट्र्याकिङ गणना अनुसार बिहान लगभग 6:35 बजे आइन्स्टाइन र बेल क्रेटरहरू नजिकै चन्द्रमाको सतहमा ठोकिने प्रक्षेपण गरिएको थियो। नासाको Center for Near Earth Object स्टडिजले उक्त रकेटको भाग चन्द्रमामा ठोकिने सम्भावना 100% रहेको निर्धारण गरेको थियो। सार्वजनिक अवलोकनहरूको आधारमा उक्त वस्तुको ट्र्याकिङ गरिरहेका खगोलविद बिल ग्रेका अनुसार लगभग 4900 किलोग्राम तौल भएको उक्त भाग प्रति सेकेन्ड 2.43 किलोमिटर वा प्रति घण्टा लगभग 8700 किलोमिटरको गतिमा सतहमा ठोकिने अनुमान गरिएको थियो। यो टक्करले लगभग 14.5 बिलियन जुल ऊर्जा उत्सर्जन गरेको छ, जुन लगभग 3 टन TNT बराबर हो। यो भाग फाल्कन 9 रकेटको हिस्सा थियो, जसले 15 जनवरी 2025मा फ्लोरिडा स्थित नासाको केनेडी स्पेस सेन्टरबाट फायरफ्लाई एरोस्पेसको ब्लू घोस्ट 1 चन्द्र ल्यान्डर प्रक्षेपण गरेको थियो। ल्यान्डरलाई सफलतापूर्वक तैनात गरेपछि उक्त माथिल्लो भाग पृथ्वीको वरिपरि एक उच्च अण्डाकार कक्षमा रहेको थियो। गुरुत्वाकर्षण बल र सौर्य विकिरणको दबावले बिस्तारै यसको मार्ग परिवर्तन गर्यो, जसको परिणामस्वरूप यो अप्रत्याशित रूपमा चन्द्रमामा ठोकिन पुग्यो। पृथ्वीको विपरीत चन्द्रमामा आउने वस्तुहरूलाई सुस्त बनाउन कुनै वायुमण्डल छैन। नासाका अनुसार यस टक्करबाट लगभग 18 मिटर अर्थात् 60 फिट चौडा र 3.7 मिटर अर्थात् 12 फिट गहिरो खाडल क्रेटर बन्ने र चन्द्रमाको धुलो र चट्टान बाहिर छरिने अपेक्षा गरिएको छ। एजेन्सीले यो टक्करले पृथ्वीलाई कुनै खतरा नभएको कुरामा जोड दिएको छ। नासाका अनुसार यस्तै ऊर्जा बोकेको प्राकृतिक उल्का पिण्ड हरेक 6 दिनमा चन्द्रमामा ठोकिन्छ। यद्यपि मानव निर्मित वस्तुहरूसँग सम्बन्धित यस्ता टक्करहरू भने धेरै कम हुन्छन्। नासाको लुनार रेकोनेसन्स अर्बिटर र दक्षिण कोरियाको कोरिया पाथ फाइन्डर लुनार अर्बिटरमा रहेको स्याडो क्यामले पनि टक्कर हुनु अघि र पछिको तस्बिर खिच्ने अवसरहरू खोज्नेछन्। प्रकाश, कक्षीय समय र अन्तरिक्ष यानको स्थितिको आधारमा तस्बिरहरू उपलब्ध हुन केही दिन लाग्न सक्छ। नासाले यस घटनाबाट सङ्कलित तथ्याङ्कले वैज्ञानिकहरूलाई चन्द्रमाको सतहबाट उछिटिने धुलोको व्यवहार बुझ्न, चन्द्रमाको भूगर्भ अध्ययन गर्न र भविष्यको अन्वेषण अभियानहरूको योजना बनाउन प्रयोग गरिने मोडलहरू सुधार गर्न मद्दत गर्ने बताएको छ। एक हालैको वैज्ञानिक अध्ययनले चन्द्रमा अन्वेषणमा बढ्दो चासोका कारण पृथ्वी र चन्द्रमा बीचको क्षेत्रमा सही रूपमा ट्र्याक नगरिएका वस्तुहरूको संख्या बढ्दै गएको चेतावनी दिएको छ। नासाले उक्त रकेटको भाग र यसको मार्गको बारेमा स्पेसएक्ससँग सम्पर्कमा रहेको र जिम्मेवार ढङ्गले अन्तरिक्षको फोहोर न्यूनीकरण र विसर्जन गर्ने अभ्यासमा प्रतिबद्ध रहेको बताएको छ। यद्यपि एजेन्सीले उल्लेख गरे अनुसार चन्द्रमाको सतहमा नियन्त्रित टक्कर केही मिसनहरूको लागि स्वीकृत र सुरक्षित विसर्जन विधि हो र कहिलेकाहीँ यो नै एकमात्र व्यवहारिक विकल्प हुन सक्छ। यसैबीच आगामी अगस्ट 12 मा स्पेनबाट देखिने खग्रास सूर्यग्रहणलाई वैज्ञानिकहरूले सूर्यको चुम्बकीय क्षेत्र, बाह्य वायुमण्डल र सौर्य आँधीको रहस्य बुझ्ने दुर्लभ अवसरका रूपमा उपयोग गर्ने तयारी गरेका छन्। चन्द्रमाले केही समयका लागि सूर्यलाई पूर्ण रूपमा ढाक्ने भएकाले सामान्य अवस्थामा देख्न कठिन हुने सूर्यको बाहिरी तहको प्रत्यक्ष अध्ययन गर्न सहज हुने वैज्ञानिकहरूको विश्वास छ। खग्रास सूर्यग्रहणका क्रममा चन्द्रमाले सूर्यको तीव्र प्रकाश छेक्ने भएकाले वैज्ञानिकहरूले सूर्यको कोरोना र क्रोमोस्फियरको विस्तृत अवलोकन गर्नेछन्। फ्रान्सको आणविक ऊर्जा आयोग CEA का खगोलशास्त्री एलन साचा ब्रुनका अनुसार यस अध्ययनले सूर्यको गतिविधिलाई सञ्चालन गर्ने भौतिक प्रक्रियालाई अझ राम्रोसँग बुझ्न र यसको दीर्घकालीन विकास क्रमको व्याख्या गर्न सहयोग पुर्याउनेछ। वैज्ञानिकहरूले सूर्यबाट निरन्तर निस्कने आवेशित कण, प्लाज्मा र सौर्य आँधीको व्यवहारबारे पनि थप जानकारी सङ्कलन गर्ने योजना बनाएका छन्। यस्ता सौर्य आँधीले पृथ्वीको चुम्बकीय क्षेत्रमा प्रभाव पार्दा उपग्रह, अन्तरिक्ष यान, सञ्चार प्रणाली र विद्युत सञ्चालनमा अवरोध सिर्जना गर्न सक्छन् भन्ने ध्रुवीय क्षेत्रमा देखिने अरोरा पनि यिनै प्रक्रियाको परिणाम मानिन्छ। ब्रुनका अनुसार सूर्यको गतिविधि करिब 11 वर्षको चक्रमा चल्ने गर्छ र सन् 2024मा वर्तमान 25औं चक्रको उच्च बिन्दुमा पुगेको थियो। उनले चन्द्रमा सूर्यभन्दा करिब 400 गुणा सानो भए पनि पृथ्वीसँग लगभग 400 गुणा नजिक भएकाले खग्रास सूर्यग्रहण सम्भव भएको उल्लेख गर्दै यसलाई वैज्ञानिकका लागि असाधारण प्राकृतिक अवसरका रूपमा व्याख्या गरे। सामान्य अवस्थामा वैज्ञानिकहरूले कोरोनाग्राफ युक्त अन्तरिक्ष उपकरणबाट सूर्यको बाहिरी वायुमण्डल अध्ययन गर्ने भए पनि खग्रास सूर्यग्रहणले कोरोना र सूर्यको सतह बीच रहेको क्रोमोस्फियरलाई प्रत्यक्ष अवलोकन गर्ने दुर्लभ अवसर प्रदान गर्छ। सूर्यको कोरोना करिब 1 करोड किलोमिटरसम्म फैलिएको भए पनि यसको तापक्रम 20 लाख डिग्री सेल्सियससम्म पुग्न सक्छ। युरोपेली अन्तरिक्ष एजेन्सी ESA ले पनि ग्रहणका क्रममा सौर्य हावा र सौर्य आँधीको संरचना तथा त्यसको पूर्वानुमान सम्बन्धी अध्ययन गर्ने जनाएको छ। ESA का विज्ञान निर्देशक क्यारोल मुन्डेलका अनुसार सौर्य आँधी कसरी विकसित हुन्छ र त्यसको विश्वसनीय पूर्वानुमान कसरी गर्न सकिन्छ भन्ने विषय अहिलेको प्रमुख अनुसन्धानको केन्द्रमा रहेको छ। सन् 2020मा प्रक्षेपण गरिएको ESA को सोलर अर्बिटर यानले सूर्यको वातावरणबारे नियमित तथ्याङ्क सङ्कलन गरिरहेको छ भने प्रोबा 3 अभियानले अन्तरिक्षमै कृत्रिम सूर्यग्रहण सिर्जना गरेर अनुसन्धान गरिरहेको छ। भविष्यमा मेसोम नामक अर्को अभियान मार्फत चन्द्रमाको छायाबाट अझ लामो समय सूर्यको अध्ययन गर्ने योजना पनि अघि बढाइएको छ। युनिभर्सिटी कलेज लन्डनकी सौर्य भौतिकशास्त्री लुसी ग्रीनले खग्रास सूर्यग्रहण वैज्ञानिक मात्र नभई कलाकार र सर्वसाधारणका लागि पनि प्रेरणाको स्रोत रहेको बताउँदै यस्ता प्राकृतिक घटनाले अन्तरिक्ष विज्ञान सम्बन्धी नयाँ अनुसन्धानलाई निरन्तर ऊर्जा प्रदान गर्ने बताए।